नमस्ते एभ्रिवान, गुड मर्निङ। सो आज चाहिँ हाम्रो सेकेन्ड डे हो यहाँ मनालीमा। अनि गाइस, यो बिहानको कति तपाईँको 7 बज्दैछ अनि गरम छ, मलाई त गरम भइसक्यो, यहाँ पसिना आइसकिसक्यो, एक घर सफा गरेर बसेको। अन्त आज चाहिँ हामी बुढाबुढी भएर अब दसैँ नै आउनु आँट्यो होइन, यसो हल्का घर साफसफाइ गर्ने। बाबाले अस्ति नै सबै घर सफा गराउनु भएछ, ठुल्ठुलो सफाहरू त हो। अनि आज चाहिँ हामी सानो सानो फाटाकफुटुक बुढाबुढी मिलेर घर सफा गर्ने। ल यहाँ चाहिँ हाम्रो दसैँको साफ सफा सुरु भयो।
के चाहिँ हो र? ए भन्नुभयो म जान्थेँ।
दसैँको साफ सफाइ हुँदैछ।
दसैँ लगाएर यहाँ बुढाबुढी सफा गर्दै यो पुरै यहाँ घोट्दैछ। घर हल्का सफा बुवाले गरिसक्नु भएको रहेछ सफा, त्यही पनि अलिअलि अझै दुईजनाले सफा गर्दैछन्।
पुरा बेडसिट त हामीले दुई तिनवटै ल्याउनु रहेछ। बुवाहरूको पनि पुरानो भइरहेको रहेछ, सबै चेन्ज गर्नुपर्छ। सेट होलसेल कता छ? यसो अनुसार सोधौँ न यहाँनिर लुगाहरूको होलसेल पनि कता होला नि। मेरो टाउकोमाथि।
घरमा दसैँ लागिरह होला, हाम्रो पनि लागेको छ। बिहान उठेर चिया सिया खाएर हल्का सरसफाइ गरेर अब बुढीले खाना बनाउँदैछ, बुवा तल हुनुहुन्छ। बुढी
हजुर, हामी चाहिँ दसैँ लाग्यो है गाइस। घरहरू डिप क्लिनिङ गरेर भुटान पाक्दैछ। घरको साग, बारीको रायोको साग। हुन्छ।
बुवाले फ्रिज राख्नलाई ल्याउनु भएछ स्ट्यान्ड। फ्रिज राख्नु के ल्याउनु भयो?
यो ऊहरू गोलभेडा अनि आलु राख्नु पऱ्यो।
ए अन्त जानुभएछ है, नत्र छोरी बिहानै आउँथ्यो। कुखुरा, ल ल कुखुराहरू कहाँ भुइँमा हालिदिनु। बुढी यहाँ भाँडा माझ्दैछ, ए भात पकाउँदैछ।
भाँडा होइन, भात बसाउन आँट्यो।
यहाँनिर भुटन, यहाँनिर लोकल चिकन। त्यही हो हाम्रो फ्रिज र वासिङ मेसिन यहाँ छ। यो चाहिँ अहिले अनबक्सिङ गर्नुपर्छ नयाँ।
अनबक्सिङ
सधैँ ठुलो फ्रिज छ, यो राम्रोसँग चलेन, यसलाई अब तल आउनुपर्छ। ट्याक्क यो बुवाले ल्याउनु भएछ, यसमा फ्रिज राखेर ट्याक्क
ट्याक्क लगाएर
किचन पनि डेकोरेसन गर्नुपर्छ आज।
लु त यो भयो होला।
अनि हाम्रो यो मनरी चाहिँ अलिक गर्मी रहेछ 2-4 दिनदेखि, कपाल लामो भएर डेन्जर गर्मी भइरहेछ, कपाल काट्न जानुपर्ने छ आज। तपाईँहरूलाई माथि भ्यू देखाइदिन्छु। बुवाले जमरा दामी बनाउनु भएछ दसैँको। तपाईँलाई भ्यू देखाउँछु है त मनरीको। हाम्रो घरबाट माथिको भ्यू, यतिर डाँडाहरू, यतापट्टि हाम्रो मामा घर पछाडि, यहाँ पर चाहिँ खोला छ, यो देउकोट डाँडा भयो। यहाँदेखि उता परको चाहिँ चुरियाको जङ्गल हो, पुरै राप्ती खोला छ त्यहाँनिर। राप्ती खोला उतापट्टि चुरिया जङ्गल, पुलिस चौकी। यो पछाडिको भ्यू, यो चाहिँ हामी पढ्ने स्कुल थियो पहिला, यो तलको। बारीमा भटमास फलेछ, सयपत्री फुल फुल्न आँटेछ, सागहरू छ। ल जे भए नि आफ्नो ठाउँ गाउँठाउँ भनेको आफूलाई धेरै राम्रो लागिहाल्छ जसलाई पनि, त्यही भएर यसो देखाइदिउँ भनेर।
यहाँसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद। Do like, comment, share and subscribe.